भैरहवा स्थित रोयल कालिङ्गा क्यासिनोबाट म्यानेजरसहित 19 जना नेपाली पक्राउ परेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकै रहेको गौतम बुद्ध इन्टरनेसनल होटलमा सञ्चालित यो क्यासिनोमा कानुन विपरीत नेपाली सहभागी भएको सूचनाका आधारमा प्रहरीले छापा मारेर उनीहरूलाई पक्राउ गरिएको हो। लुम्बिनी प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट खटिएको संयुक्त प्रहरी टोलीले सिद्धार्थनगर नगरपालिका 10 स्थित रहेको क्यासिनोमा चेक जाँच गर्दा जुवा खेल्ने र खेलाउने कार्यमा संलग्न 19 जनालाई नियन्त्रणमा लिइएको रूपन्देही प्रहरीका सूचना अधिकारी कृष्ण कुमार चन्दले जानकारी गराएका छन्। मंगलबार राति क्यासिनोमा जुवा खेलाउने कार्यमा 4 जना र खेल्ने 15 जनालाई नियन्त्रणमा लिइएको र उनीहरूको साथबाट 95,500 नेपाली रुपैयाँ, मोबाइल 17 थान, क्यासिनो स्काइन र 200 थान बरामद गरिएको उनले बताएका छन्। पक्राउ परेकाहरूलाई नियन्त्रणमा लिएर घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। पक्राउ पर्नेमा रूपन्देही जिल्लाका 15 जना, काठमाडौँ, ललितपुर, गुल्मी र पर्साका एक एक जना रहेको जनाइएको छ।